Welcome back guys. नेपालमा नमुनाहरूको कमी त छँदै छैन।
बात तो सही है।
हो, त्यही नमुनाहरूको भाइरल भिडियोको फन्नी कमेन्ट लिएर फेरि पनि आइसकेको छु। कमेन्ट पढ्दै हाँस्नको लागि तयार हुनुहोस्। ल, सबैभन्दा पहिला यही भिडियोबाट सुरु गरौँ है त।
तो चलिए शुरू करते हैं।
दिदी, घरपालुवा हो कि जङ्गली हो?
क्या बोलूं मैं इस पे?
बिहेमा घरकाले केटो हेर्न दिएनन् र दिदी? तल चाहिँ नसुत है दिदी, जे गर्ने हो आफू माथि नै बसेर गर।
तू समझा?
दिदी, राति गाह्रो हुँदैन यत्रो मान्छेले थिच्दा?
क्या?
एआई हो, रियल मान्छे त होइन।
एआईबाट बनाएको हो यो।
नेपाली मार्क हेनरी।
कैसा लगा मेरा मजाक?
ओहो, ल यतिको अभिनय गरे भिडियो भाइरल नहुने त कुरै छैन नि। अब कमेन्ट पढौँ है त।
तो चलिए शुरू करते हैं।
जबरजस्ती क्युट भनिदिनु पर्ने होला अब। दाँत माझेर आऊ, कस्तो यहाँसम्म सास गनाएको।
गजब बेइज्जती है।
के साह्रो जबरजस्ती हो यार।
50 रुपया काट ओभर एक्टिङ की वजह से।
मोबाइलबाट कुट्न मिल्दैन? मैले के पाप गरेको थिएँ र आज यस्तो देख्नु पर्यो?
पता नहीं।
आजकल यी ब्रोहरूले पनि कस्तो गीत गाउँदा धेरै पैसा कमाइन्छ भनेर थाहा भइसक्यो, तर यतिको सत्य चाहिँ बोल्नु हुँदैन थियो के?
तो चलिए शुरू करते हैं।
बाबु क्युआर पठाउ त, म फिदा भएँ। अर्काको बुढी कलिलो काँक्री झैँ, आफ्नो बुढी बनझाक्री झैँ। बल्ल मनलाई सान्त्वना मिल्यो।
क्या चित्त बुझ्ने भनिस् नि।
मान्छेलाई मन पर्ने भनेकै अर्काको हो। जाठा।
के बोले?
आजकल त कुरुमतिर पनि जानु पर्दैन, सबै टिकटकमै देख्न पाइने रहेछ। ल अब कमेन्ट पढौँ है त। कुन मोबाइलको क्यामेराले खिचेको फोटो पर्यो हो? धेरै जुम भए जस्तो छ नि। पाउरोटी खामखाम भयो यो गीत सुन्दै।
बड़े खतरनाक लोग हैं।
कत्रो हो कचौडो।
चुप रहे यार तुम लोग, चुप रहे।
डब्लु मिल गया। ल अहिले आएर अघोरी बाबाले गोप्य कुरा खोलिदिनु नै भयो है।
कुनै होटलमा चिया खायो भने 100को चिया खायो भने 500 छोडेर हिँड्ने खालको मान्छे पनि मै हो। यो मेरो गोप्य आज मैले खोलिदिएको, धेरै धेरै ठाउँमा दिएको छु मैले।
कसम कमेन्टमा बाबाको कुरा कसैले पत्याएन यार। ल अब नपत्याउँदा कमेन्ट पढौँ है त।
कुनै होटलमा चिया खायो भने 100को चिया खायो भने 500 छोडेर हिँड्ने खालको मान्छे पनि मै हो।
त्यही भएर त जोगी भएको।
बुझ्यो।
कसले भन्दा जोगीले छोड्छ।
जसले कमाइन्छ त छोरो है।
चिया खाएर उल्टो 500 झ्याप हानेर भागेको चाहिँ होला बरु।
मेरो माइन्डै त्यस्तो छ, अब गर्ने के त?
500को खाएर 100 चाहिँ छोडेको चाहिँ पक्का हो।
बौला हो कि सदिए मान्छे पो हो कि?
यो मान्छेको तपस्या पुरा हुन केवल एक वर्ष मात्र बाँकी थियो, कताबाट युट्युब हेर आई भङ्ग नै बनाइदियो।
बात तो सही है।
कमेन्ट हेर्नु न फेरि यहाँ, मासुको पैसा चाहिँ कहिले तिर्ने हो यहाँ?
तैँले यो मेरो विषयमा एकदम नराम्रो बोल्या रहेछ, तेरो र मेरो मात्रै डिस्कस हो, तँलाई नकाटी त म छाड्दै छाड्दिनँ, काट्ने भने तँलाई अस्कोल्डो गरेर हान्छु कि पिडोलाई झार्छु कि तेरो यो आर्म्स झारिदिन्छु म, अरू कुरा म जान्दिनँ।
आफू पनि बर्बाद अर्कालाई पनि बर्बाद पार्ने भई यी दिदीले।
तो चलिए शुरू करते हैं।
नयाँ मोडल आयो फेरि।
अब ये कौन है बे?
यो दिदीले मलाई कहिल्यै मोटाउन नदिने भयो।
समझ रहे हो?
बर्बाद त हामी हुँदैछौँ, यस्तो भिडियो हाल्छौ।
मगर क्यों? ए वो देख, वो देख, वो देख, वो देख।
तिम्रो कारणले म टोयलेट जाँदैछु।
ये क्या बात करता है यार?
ल अब दाइको यो मोटिभेसनल कुरा सुनौँ अनि फन्नी कमेन्ट पढौँला।
जो चिलाएको चाक लिएर सुत्छ ऊ गनाएको औँला लिएर उठ्छ। साथीहरू,
कुरा र अनुहार कस्तो मिलेको।
जो चिलाएको चाक लिएर सुत्छ ऊ गनाएको औँला लिएर उठ्छ।
होइन, कुन टाइपको मोटिभेसनल स्पिकर हो तपाईँ? डिमोटिभेसनल स्पिकर।
कमीना निकला।
कसरी गर्नुभयो दाइ यत्रो अनुसन्धान? नासाले बोलाएको त छैन नि दाइ?
जो चिलाएको चाक लिएर सुत्छ ऊ गनाएको औँला लिएर उठ्छ।
यो त भोग्नेलाई थाहा होला हजुर, नत्र कसरी थाहा हुन्छ र?
अबे साले।
ल अब यो नमुना दिदीको प्रतिभा पनि हेरौँ, त्यसपछि कमेन्टको मजा लिउँला।
तो चलिए शुरू करते हैं।
मसँग पनि यस्तै लुकेको कला छ, तर म बाहिर निकाल्दिनँ।
खाओ माँ कसम।
नाच त मिलेको हो, यो गीत चाहिँ नमिलेको। आफूभित्र लुकेको कलालाई बाहिर देखाउनु नै सबैभन्दा ठुलो कुरो हो। रहर भएको ढङ्ग नभएको। सबै ठिकै छ, खै के नमिलेको हो?
अबे मुझे क्या पता। गजब बेइज्जती है।
भिडियो बनाएपछि यतिको चाहिँ बनाउनै पर्छ है। केटाहरूले टिकटक चलाउने मुख्य कारणै यही हो। हाम्रो नि छ, तर हामीलाई नदेखाइ नि भइरहेको छ त यार। रिप्लाई हेर्नु न, देखाइदेऊ त के हुन्छ त? स्तनको बिचमा आफ्नो मुन्टो गाडेर रमाइलो गरेको कल्पना गर्नु पर्यो अब चुकुल लगाएर।
अभी मैं गाली नहीं दे सकता।
See know how social media work.
सही पकड़े हैं।
यो गीतले धेरैको बिजोग गराएको छ। धन्नैले आँखा फुटाइदिएको हौ नानीले हजुरआमाको। हजुरआमा कति खुसी हुनुभएको।
ल, यहाँ चाहिँ यो गीतले न्याय पायो। ल गाइज, आजको लागि यति नै। भिडियो कस्तो लाग्यो कमेन्टमा भन्नुहोला। यस्तै यस्तै फनी कमेन्ट पढ्दै हाँस्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब चाहिँ गरिहालौँ है त।